नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेकपा एमालेको सोमबारको स्थायी कमिटी बैठक स्थगित। महाधिवेशनसँग सम्बन्धित विषयमा छलफल गर्न सोमबार बोलाइएको बैठक स्थगित भएको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङद्वारा जानकारी। अर्को बैठक मंगलबार बिहान 11 बजे तुलसीलाल प्रतिष्ठानमा बस्ने तय। बैठकमा महाधिवेशनका लागि केन्द्रीय कमिटिले छनौट गर्ने 5% महाधिवेशन प्रतिनिधिका बारेमा छलफल हुने। एमालेको विधान अनुसार केन्द्रीय कमिटिले 5% महाधिवेशन प्रतिनिधि मनोनयन गर्ने। भोलि बस्ने बैठकमा मनोनित गर्ने प्रतिनिधिहरूको नाम पेश हुने र छलफल गरेर बैठकले अनुमोदन गर्ने। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10, 11 र 12 गते चितवनमा आयोजना हुँदै। बेटी पढाओ बेटी बचाओ अभियान देशभर लैजानुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनकपुर धाम मटिहानी धार्मिक क्षेत्र भएको तर यसै क्षेत्रमा अधिक महिला हिंसाका घटना हुनु दुखद भएको भनाई। प्रदेश नम्बर 2 को नदी कटान र डुबान नियन्त्रण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। प्रदेशलाई अधिकार दिने कानून निर्माणमा संघीय सरकारले उदासीनता देखाएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई। प्रदेश प्रहरी ऐनलाई अझै पूर्णता नदिएकोमा मुख्यमन्त्री राउतको गुनासो। प्रधानमन्त्री चोलेन्द्र शमशेर जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीलाई नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको आग्रह। सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारको धरना। प्रधान न्यायाधीश जबराले गरेको फैसलाहरूले विकृति, विसंगति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप। बारले पनि प्रधान न्यायाधीशले गरेको फैसलाको अध्ययन र सङ्कलन गरिरहेको जानकारी। प्रधान न्यायाधीशले पैसा लिएर गरेको फैसलालाई राखेर जनताको बीचमा पेश गरिने भनाई। न्यायालयमा विकृति र विसंगति भइरहेको भन्दै कानून व्यवसायीहरू आन्दोलनमा उत्रिएको 2 हप्ता भइसक्दा समेत राजनीतिक दल कानमा तेल हालेर बसेको आरोप। प्रधान न्यायाधीश जबराले 3 वर्ष न्यायपालिका र सेवाग्राहीमाथि अन्याय गरेको भन्दै अब गलहत्याउनु पर्ने तर्क। प्रधान न्यायाधीश जबराले धनाढ्यहरूको मुद्दामा मात्रै काम गरिरहेको तर 15-16 वर्ष अघिका मुद्दाहरू नहेरेको दावी। खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नुपर्ने नेकपा एमाले निकट नेपाल खेलकुद महासंघको निष्कर्ष। खेलको माध्यमबाट नेपाली खेलाडीहरूलाई गर्व गर्न सक्ने स्थिति सृजना गर्ने महासंघका अध्यक्ष रमेश पौडेलको भनाई। पेट खाली राखेर खेलाडीहरूले खेल्न नसक्ने भन्दै सम्मेलनले कुन खेलको विकास कसरी गर्ने, खेललाई कसरी औद्योगिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र खेललाई कसरी पर्यटनको क्षेत्रसँग जोड्ने भन्ने कुरामा जोड दिने। नेपालको खेलकुदको स्तर वृद्धिमा धेरै काम गर्नुपर्ने आवश्यकता रहेको टिप्पणी। आन्दोलनरत कानून व्यवसायीहरूद्वारा सोमबार सभामुखलाई ज्ञापन पत्र बुझाइयो। प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव ल्याउन माग गर्दै ज्ञापन पत्र। बारको आन्दोलनलाई निस्तेज बनाउन र न्यायालयको सुरक्षाका लागि भन्दै खटाइएका दंगा प्रहरीलाई सर्वोच्च अदालत परिसरबाट हटाइयो। विभिन्न राजनीतिक दलका संसदीय दलको कार्यालयमा गई प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्ने आधार र आरोपसहितको ज्ञापन पत्र बुझाइयो। एमालेको 10औं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण हुने एमालेका नेता रामबहादुर थापाको भनाई। आगामी निर्वाचनमा आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने गरी महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने भनाई। परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको तर्क। एमालेको नेतृत्वमा मात्रै मुलुक समृद्ध हुने र नेपाली जनताले सुख पाउने दावी। स्रोत नखुलेको सम्पत्तिबाट दलाल पुँजीपतिहरूको संरक्षण गर्न लागि परेको सत्तारूढ गठबन्धनबाट मुलुकको समृद्धि सम्भव नभएको भनाई। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशन। सोमबारबाट 60 जिल्लाका 148वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन। 14वटा जिल्लाको क्षेत्रीय अधिवेशन यसअघि नै सम्पन्न। सर्लाही, सिन्धुपाल्चोक र रसुवामा भने अधिवेशन प्रक्रिया रोकिएको निर्वाचन समितिद्वारा जानकारी। सोमबार प्रतिनिधि सभा क्षेत्रीय र एक निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पनि सुरु। मङ्सिर 10 गते एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा पनि अधिवेशन हुने। सोमबार केन्द्रीय महाधिवेशनका मतदाता महाधिवेशन प्रतिनिधि पनि चयन।
वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको नेतृत्व र महाधिवेशन प्रतिनिधि चयनका लागि मतदान गर्ने। महाधिवेशन प्रतिनिधि चयन हुने भएकाले अधिकांश कंग्रेस केन्द्रीय नेताहरू गृह जिल्लामा। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन प्रतिनिधि निर्वाचन सोमबारदेखि सुरु। महाधिवेशनका लागि देशका 330 वटै प्रदेशसभा निर्वाचन क्षेत्रबाट 2970 प्रतिनिधि छनौट हुने पार्टीका प्रचार संयोजक मोहन श्रेष्ठद्वारा जानकारी। पार्टीको मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा महाधिवेशन हुँदै। प्रतिनिधि छनौटका लागि प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रबाट समावेशी आधारमा 9 जना प्रतिनिधि छनौट हुने। 3 खस आर्य, 3 महिला, 1 जनजाति, 1 दलित, 1 अल्पसंख्यक, मुस्लिम, थारू लगायत गरी 9 जना चयन गरिने। जनगणना सकिन 4 दिन बाँकी छँदासम्म दार्चुलाको लिपुलेक, लिम्पिया धुरा, कालापानीको जनगणना अझै अन्यलमा। दार्चुलाको लिपुलेक, लिम्पिया धुरा, कालापानी क्षेत्रको जनगणना के हुने भन्ने विषयमा अझै टुङ्गो नलागेको तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामी छानेको भनाई। त्यस क्षेत्रमा गणक पुगेर जनगणना गर्ने वातावरण नभए अनुमानमा आधारित रहेर जनगणना गरिने। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको चौतर्फी विरोध। तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गर्दै विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध जनवर्गीय संगठनद्वारा नेपाल ओइल निगमको ध्यानाकर्षण। बबरमहल स्थित निगमको कार्यालय पुगेर जनवर्गीय संगठनका नेता कार्यकर्ताहरूले निगमलाई ज्ञापन पत्र बुझाए। ज्ञापन पत्र बुझाउँदै संगठनका नेताहरूद्वारा जनताको जीवनयापनसँग प्रत्यक्ष जोडिने पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य वस्तुको समेत मूल्य बढ्ने भएकाले मूल्य घटाउन माग। जनकपुरधाम उपमहानगरपालिकाका वडाध्यक्ष र सदस्यहरू आन्दोलित। पटक पटक आग्रह गर्दा पनि मेयरले नगरको सरसफाईमा चासो नदेखाएको भन्दै आन्दोलन सुरु। उपमहानगरपालिकाका मूल गेट र मेयर लालकिशोर शाहको कार्यकक्षमा तालाबन्दी। नगरमा थुप्रिँदै गएको फोहोरले दुर्गन्ध बढ्दै गएको र पटक पटक ध्यानाकर्षण गर्दा समेत सुनवाई नभएपछि तालाबन्दी र धरना दिनु परेको उनीहरूको भनाई। पटक पटक आफूहरूले सफाईका लागि आग्रह गर्दा समेत पनि मेयर शाहले कुनै चासो नदिएको र कर्मचारी जनप्रतिनिधिहरूसँग अभद्र व्यवहार गर्ने गरेको वडा नम्बर 4 का अध्यक्ष सुदर्शन सिंहको आरोप। तालाबन्दी र धरनापछि पनि नगरपालिकाले समस्या समाधानमा चासो नदिए कडा आन्दोलन गर्ने चेतावनी। बैतडीको गोठाला पानी नजिक भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 6 पुग्यो। दशरथचन्द नगरपालिका 6 सेरातर्फ जाँदै गरेको म 1 ज 310 नम्बरको जीप दुर्घटनामा मृत्यु हुनेमा दशरथचन्द नगरपालिकाका अन्दाजी 48 वर्षीय राजेन्द्र बहादुर चन्द, सोही ठाउँका अन्दाजी 38 वर्षीय धनबहादुर चन्द, अन्दाजी 65 वर्षीय प्रेमचन्द, अन्दाजी 65 वर्षीय तारासिंह थापा र 58 वर्षीय खेम सिंह कार्की रहेको जिल्ला प्रहरी कार्यालय बैतडीको भनाई। जीपमा सवार 7 जना मध्ये 5 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु। नेपाल राष्ट्र ब्याङ्कद्वारा 14 अर्ब 81 करोड 32 लाख रुपैयाँको ट्रेजरी बिल बिक्री। ब्याङ्कद्वारा 91 दिन अवधिको 2 अर्ब 23 करोड 32 लाख 182 दिन अवधिको 12 अर्ब 47 करोड तथा 364 दिन अवधिको 11 करोड रुपैयाँको ट्रेजरी सोमबार बोलकबोल मार्फत बिक्री। बैंकका अनुसार 91 दिने ट्रेजरी आगामी फागुन 10 गते, 183 दिने ट्रेजरी 2079 जेठ 10 तथा 364 दिने ट्रेजरी 2079 मङ्सिर 6 गते परिपक्व हुने। यसअघि कार्तिक 29मा ब्याङ्कद्वारा 11 अर्ब 85 करोड 50 लाख रुपैयाँको ट्रेजरी बिक्री। बोलकबोलमा सहभागी हुनेमध्ये सर्वाधिक अङ्क कबोल गर्नेलाई राष्ट्र बैंकले मंगलबार ट्रेजरी बिल जारी गर्ने। राष्ट्र बैंकले सरकारलाई आवश्यक पर्ने अल्पकालीन ऋण उठाउन बोलकबोल प्रक्रिया मार्फत प्रत्येक हप्ता यस्ता ऋणपत्र बिक्री गर्दै। सोमबार नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.44 अङ्कमा। कारोबार रकम बढ्न नसके पनि करिब आधा कम्पनीको सेयर मूल्यमा हरियाली छायो। सोमबारको कारोबारमा 106 कम्पनीको सेयर मूल्य बढ्यो, 98वटा कम्पनीको सेयर मूल्य घट्यो। सोमबारको कारोबारमा 75,65,510 किता सेयर 3 अर्ब 92 करोड 92 लाख 61,627 रुपैयाँमा कारोबार। सोमबारको कारोबारमा मानुसी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्की। चन्द्रगिरी हिल्स कम्पनीको सेयर मूल्य पनि 9.75% वृद्धि। कारोबार रकमका आधारमा महालक्ष्मी विकास बैंक, नेपाल दूरसञ्चार company, Arun Kabeli power, Himal Dolakha hydro power र नबिल बैंक अगाडि।
पछिल्लो पटक चीनबाट ल्याइएको कुल 25,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी। चीनबाट भारतसम्म र भारत हुँदै नेपालसम्म मल भित्र्याउने योजना अन्तर्गत अहिले उक्त मल नेपालको सीमावर्ती भारतीय बजारसम्म आइपुग्यो। नेपालमा वीरगञ्ज, विराटनगर र भैरवा नाकाबाट मात्रै मल नेपाल भित्रने। यसपटक भित्रिएको कुल 25,000 मेट्रिक टन रासायनिक मल डिएपी मध्ये 9,000 भैरवा नाकाबाट, 9,500 वीरगञ्ज नाकाबाट र 6,500 मेट्रिक टन रासायनिक मल विराटनगर नाकाबाट नेपाल भित्रिने। अमेरिकाको विस्कन्सिनमा क्रिसमस परेडमा एक व्यक्तिले गाडी चलाउँदा 5 जनाको मृत्यु। घाइतेको संख्या 40 भन्दा बढी रहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीद्वारा जानकारी। सामाजिक सञ्जालमा पोस्ट भएको भिडियोमा एक व्यक्तिले रातो रङको कार परेडमा सहभागी मानिसमाथि चलाएको देखियो। विस्कन्सिनको वाकिसामा भएको घटनामा कारले बालबालिका सहितलाई समेत ठक्कर। प्रहरी अधिकारीले 5 जनाको मृत्यु भएको बताए पनि परिवारका सदस्यको स्वीकृति बिना विस्तृत विवरण नदिने उल्लेख। प्रारम्भिक अनुसन्धानबाट घटना आतंकवादी गतिविधि नरहेको प्रहरीको भनाई। भिडमा गाडी चलाउने व्यक्तिलाई नियन्त्रणमा लिइएको र अनुसन्धान जारी रहेको प्रहरीद्वारा जानकारी। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल पराजित, हङकङ 6 विकेटले विजयी। दुबईको आईसीसी क्रिकेट एकाडेमीमा नेपालले दिएको 105 रनको लक्ष्य हङकङले 18 ओभरमा पूरा गर्यो। नेपालले दोस्रो खेल भुटान विरुद्ध मंगलबार खेल्ने। पहिलो प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने। सोमबार नेपाली सेनाद्वारा पत्रकार सम्मेलन गरी पहिलो प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने जानकारी। प्रतियोगितामा खुल्लातर्फ महिला र पुरुष गरी 4 प्रतिस्पर्धा हुने। भेटरानतर्फ विभिन्न उमेर समूहमा 7वटा र 1 अन्तर सरकारी प्रतिस्पर्धा हुने। प्रतियोगिता अन्तर्राष्ट्रिय टेनिस संघ र राष्ट्रिय टेनिस संघको नियमअनुसार खेलाइने आयोजकको भनाई। प्रतियोगिताका सबै खेल आर्मी अफिसर्स क्लबको 2वटा कोर्ट र दशरथ रङशालामा रहेका 2 कोर्टमा सञ्चालन हुने। प्रतियोगिताका सम्पूर्ण खेल कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्डलाई पूर्ण पालना गरेर खेलाइने। प्रतियोगितामा सहभागी खेलाडीहरूले कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने। खुलातर्फ विजयी एकल पुरुष र महिलाले समान 50-50 हजार रुपैयाँ धनराशिको पुरस्कार प्राप्त गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।